सानो छोरो, गुड मर्निङ, गुड मर्निङ। आदरणीय साथीहरू नमस्ते, नमस्ते। यहाँहरू सन्चै हुनुहुन्छ होला। र हामीहरूले आफ्नो सानो बालबालिकाहरूको लागि चाहिँ विशेष बिमा योजना ल्याएका छौँ र नानी बाबुहरूको नाममा दैनिक रु 100 रुपियाँ जम्मा गर्नुभयो भनेदेखि नानी बाबुहरू पछि पढ्ने बेलामा चाहिँ राम्रो एजुकेसन फन्ड तयार हुने कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु म। बेबी यता हेर, सानो तिमी सुदीपको छोरा हो? हो, ओके। र हामी चाहिँ अहिले बाबुसँग यो बारी एरियातिर घुलमिल हुँदैछौँ। हाम्रो दायित्व भनेको, कर्तव्य भनेको बालबालिकालाई राम्रोसँग हेरविचार गर्नु मात्रै नभइकन भोलिको दिनमा उसको लागि राम्रो एजुकेसनको लागि, राम्रो बेटर फ्युचरको लागि चाहिँ राम्रो फन्डको पनि हामीले जगेर्ना गर्न सक्यौँ भनेदेखि भोलिको दिनमा तपाईँहरूलाई नै सजिलो, सहज, अनुकूल वातावरण हुने कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। हामीले हाम्रो बालबालिकाहरूलाई के भनिरहेको हुन्छौँ भनेदेखि, बाबु राम्रोसँग पढ, राम्रोसँग पढ, राम्रोसँग पढ। एकछिनलाई सोच्नुहोस्, तपाईँको बालबालिकाले राम्रोसँग पढ्यो, राम्रो मार्क्स ल्यायो, उत्कृष्ट नम्बरमा पास भयो र ड्याडी मम्मी म डक्टर पढ्छु, म इन्जिनियरिङ पढ्छु, म सिए पढ्छु, म होटेल म्यानेजमेन्ट पढ्छु अथवा म चाहिँ व्यवसाय गर्छु भनेर भन्दै गर्दै गर्दाखेरि चाहिँ तपाईँहरूले आफ्नो कर्तव्य त गर्नुभयो, तर फाइनेन्सियल रूपमा चाहिँ जगेर्ना नगर्दै गर्दै गर्दाखेरि तपाईँको नानी बाबु राम्रो पढाइ हुँदा हुँदै पनि, डक्टर पढ्न सक्ने क्षमता हुँदा हुँदै पनि अन्य सब्जेक्ट पढ्न जानु पर्यो भनेदेखि त्यो बेलामा तपाईँले राम्रोसँग पढ भनेको शब्दको के अर्थ रह्यो, तपाईँ आफै मनन गर्नुहोस् त। तपाईँको बालबालिकालाई सिए पढ्न मन लागिरहेको छ, तपाईँको बालबालिकालाई, बच्चालाई एमबिबिएस पढ्न मन लागिरहेको छ, नर्स पढ्न मन लागिरहेको छ, तर तपाईँको चाहिँ क्षमता सो सब्जेक्ट पढाउन सक्ने रहेनछ भनेदेखि त्यतिखेर तपाईँले आफ्नो बालबालिकालाई राम्रोसँग पढ भन्नुको तात्पर्य के रह्यो त भन्ने कुरालाई नि मनन गर्नुपर्ने हुन्छ साथीहरू। त्यसैले आफ्नो भविष्यको सुरक्षाको लागि, सुनिश्चितताको लागि र आफ्नो पिँढीलाई राम्रोभन्दा राम्रो शिक्षा, एजुकेसन दिनको लागि चाहिँ यहाँहरूले बाल बचत बिमा, एजुकेसन बिमा गर्न सक्नुहुनेछ भन्ने कुराको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी चाहिँ अहिले बारीमा खेल्दैछौँ मेरो बाबुसँग। बाबु, बारीमा खेल्न आएको हो हामी? बारीमा खेल्न आएको हो? बारीमा तिमीले गङ्गारामलाई भेटेको हो? हो सानो, तिमीले गङ्गारामलाई भेटेको हो? भेटियो? बाबु, तिमी सुदीपको छोरो हो? सानो सुदिन, यता हेर त, तिमी सुदीपको छोरा हो? हो सानो, यता हेर न छोरो, यता हेर्नु त, तिमी सुदीपको छोरो हो? तिमी सुदीपको छोरो हो नभन्ने? तिमी कहाँ आएको? बारीमा आएको हो? बारीमा आएको हो? तिमी सुदीपको छोरो हो? तिमी सुदीपको छोरो हो? होइन भनिदेऊ नि यहाँ सबैलाई भनिदेऊ त सानो, तिमी सुदीपको छोरो हो? हो? अरे बाहरे, मेरो छोरोले त केही बोलेन। साथीहरू, हामीले हाम्रो बालबालिकाहरूलाई ल ल ल यता हुन्न, यता फोहोर छ, ल back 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 back, जाऊ जाऊ हिँड, गङ्गाराम जाने, ल ल हिँड हिँड हिँड, आऊ आऊ गङ्गाराम जाने, आऊ आऊ सानो गङ्गाराम जाने, गङ्गाराम गङ्गाराम जाने, हिँड गङ्गाराम, ल हिँड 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 हिँड, हामी हिँड गङ्गाराम हिँड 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 हिँड। सानो तिमी सुदीपको छोरो हो? हो, ओके। तिमी सुदीपको छोरो हो? हो हो, ए ल ल ल ल हिँड ल, आऊ आऊ। र साथीहरू, हामीले हाम्रो बालबालिकाहरूलाई सफामा मात्र होइन, धुलो मैलो बारी कन्द्र कुन्द्रतिर पनि लानुपर्दछ। यसले चाहिँ नेचरसँग चाहिँ बालबालिकालाई घुलमिल हुनको लागि सजिलो हुन्छ। हामी बालबालिकालाई मात्रै सफातिर होइन, धुलो मैलोबाट बचाएर चाहिँ बस्छौँ, तर नेचरसँग चाहिँ इन्भाइरोमेन्टसम्म घुलमिल हुनको लागि यस्ता कुराहरूमा चाहिँ हामीले, हजुर बाबा, यस्ता कुराहरूमा हामीले इन्भल्भमेन्ट गराउन सक्नुपर्छ। सानो, हामी कहाँ छौँ? गङ्गाराम भेट्न जाने हो? हो, हामी कहाँ जाने? गङ्गारामलाई भेट्न जाने हो? हो, तिमी सुदीपको छोरो हो? हो, हो। ए, हामी चाहिँ अहिले मधुसूदन अर्याल काकाको बारी एरियातिर छौँ। उहाँले यहाँनिर धेरै तरकारीहरू लगाउनु भएको छ र यो सँगसँगै हामीले बालबालिकाको भविष्यको लागि बाल बचत बिमा गर्नुपर्ने विषयमा पनि यहाँहरूलाई जानकारी दियौँ। धेरै साथीहरू देशभित्र तथा देशबाहिर रहनुभएका धेरै अभिभावकहरूले आफ्नो बालबालिकाको लागि चाहिँ एजुकेसन बिमा योजना लिनुभयो भनेदेखि अत्यन्तै लाभदायक हुन्छ भविष्यमा। यसले तत्कालै कुनै पनि किसिमको बेनिफिट सिर्जना नगरे पनि यसले सेभिङको सँगसँगै यहाँको परिवारको सुरक्षा र दीर्घकालीन योजनालाई चाहिँ एउटा फिलफुल गर्नको लागि चाहिँ मद्दत गर्दछ भन्ने विषयमा चाहिँ यहाँहरूलाई म जानकारी गराउन चाहन्छु साथीहरू। र कुनै पनि समयमा यहाँहरूले बाल बचत बिमाको लागि चाहिँ बुझ्नु आवश्यक ठान्नुभयो भनेदेखि चाहिँ मलाई म्यासेज गर्न सक्नुहुनेछ भनेर पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सानो, अलि यता आइसक्यो न, यता आउनु, माथि आउनु त, माथि आउनु त तपाईँ मेरो हजुर। हो हो हो, ल ल ल, कम कम कम, ओके यस, आधा ल त बाबालाई, आधा ल, नमस्ते नमस्ते, चल नमस्ते गर, नमस्ते गर, नमस्ते गर न, जी गर, जी जी, ए जी, गुड गुड, आऊ आऊ आऊ, हाई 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 मेरो छोरो, ओ my गस। साथीहरू, आजलाई यति नै भन्दै फेरि पनि हामी अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई हामी बिदा हुन्छौँ। Bye bye, bye sir, bye गर, बाई गर सबैलाई, बाई।